आज चाहिँ हामी एसिड्स बारे चर्चा गर्नेछौँ। एसिड्स भनेको के हो त? The chemical species which obeys either of the following conditions are acids. कुनै पनि केमिकल छ, यदि त्यो केमिकलले तल दिएका मध्ये कुनै पनि एउटा कन्डिसनले पुरा गर्छ भने त्यो एसिड हो। पहिलो condition, it release hydrogen ions when dissolved in water. Example, HCl. एउटा केमिकल छ, त्यो केमिकलले वाटरमा मिक्स हुँदाखेरि हाइड्रोजन आयन निकाल्यो भने त्यो केमिकल एसिड हो। HCl जब डिजल्भ हुन्छ वाटरमा, it releases hydrogen ions, so it is an acid. Job HCl वाटरसँग mix हुन्छ तब HCl brake हुन्छ H plus र Cl minus आयन्समा। फेरि H plus ion वाटरसँग रियाक्ट गर्छ अनि H3O plus hydronium ion बनाउँछ। सिन्स HCl जब डिजल्भ भयो वाटरमा, यसले हाइड्रोजन आयन निकाल्यो, त्यसैले HCl एउटा एसिड भयो। सो के रहेछ एउटा कन्डिसन? हाम्रो अगाडि एउटा केमिकल छ HCl, we have to see यो एउटा एसिड हो कि नै। हामीले त्यसलाई पानीमा मिक्स गर्यौँ, त्यसले हाइड्रोजन आयन निकाल्यो, हामीले भन्न सक्यौँ यो एउटा एसिड हो। अर्को कन्डिसन छ, it accepts a pair of electrons when react with another chemical species. यदि कुनै पनि केमिकल स्पिसी छ, त्यसले चाहिँ अर्को केमिकल स्पिसीको एउटा इलेक्ट्रोनको पेयर भन्नाले दुईवटा इलेक्ट्रोनलाई लिन्छ भने that too is an acid. Example, BF3. अब BF3 मा चाहिँ कुनै पनि हाइड्रोजन छैन। नर्मली पिपल थिङ्क कि यदि हाइड्रोजन छैन भने त्यो कुरा चाहिँ, त्यो केमिकल चाहिँ एसिड होइन, but that is not completely true. Job BF3 react गर्छ NH3 सँग, बोरोनमा चाहिँ दुईटा इलेक्ट्रोनको कमी छ अक्टेट पुरा हुनका लागि, अनि बोरोनले चाहिँ दुईटा इलेक्ट्रोन नाइट्रोजनबाट चाहिँ लिन्छ। BF3 takes a pair of electron from nitrogen atom of ammonia. त्यही भएर किनकि BF3 ले एउटा इलेक्ट्रोन पेयर लियो, that's why BF3 is also an acid. So हाम्रो अगाडि छ BF3। कसैले सोध्यो के BF3 acid हो? Normally people be like, no, it's not an acid, यसमा हाइड्रोजन छैन, how can it be an acid? But BF3 एउटा एसिड हो because यसले अर्को कन्डिसनलाई चाहिँ पुरा गरेको छ। Hope you like this video.